हेलो नमस्ते, डिजिटल नेपालमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर आइसकेको छु। कुन बैंकले सबभन्दा सस्तो ब्याज दरमा लोन दिँदैछ म तपाईलाई यो भिडियोमा भन्ने छु। कुन बैंकको बेस रेट कति हो र तपाई कुन बैंकबाट लोन लिँदाखेरि सबभन्दा सस्तो पर्छ। यदि तपाई लोन लिन चाहनुहुन्छ भने यो भिडियो तपाईहरुको लागि हो। अब यो भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईले यो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने तपाई यो च्यानललाई सब्स्क्राइब गर्नुहोला यस्तै अरू भिडियोहरू हेर्नको लागि। अब म तपाईलाई भन्न गइरहेको छु कुन बैंकले कति पर्सेन्ट ब्याज दरमा लोन दिँदैछ भनेर। म तपाईलाई सबै बैंकको बेस रेट भन्ने छु र त्यसकै आधारमा बैंकहरूले लोन दिन्छ। राष्ट्रिय वाणिज्य बैंकको बेस रेट रहेको छ 5.41 र यसले 0.39% थपघट गर्न सक्छ यसको ब्याज दरमा। त्यसैगरी स्ट्यान्डर्ड चार्टर्ड बैंकको बेस रेट रहेको छ 5.51% र यसले 1.49% तलमाथि गर्न सक्छ लोन दिँदाखेरि। त्यसैगरी नेपाल बैंकको बेस रेट रहेको छ 5.73 र यसले 1.26% तलमाथि गर्न सक्छ। त्यसैगरी नेपाल इन्भेस्टमेन्ट बैंकको बेस रेट रहेको छ 5.74 र यसले 2.14% सम्म तलमाथि गर्न सक्छ। त्यसैगरी नोबेल बैंकको बेस रेट रहेको छ 5.86 र यसले 1.46% तलमाथि गर्न सक्छ। त्यसैगरी अर्को बैंक रहेको छ एभरेस्ट बैंक। एभरेस्ट बैंकले 5.99% यसको बेस रेट रहेको छ र यसले 2.06% तलमाथि गर्न सक्छ। त्यसैगरी अर्को बैंक रहेको छ सानिमा बैंक। यसको बेस रेट रहेको छ 6.34 र यसले 2.28% तलमाथि गर्न सक्छ। त्यसैगरी अर्को बैंक रहेको छ ग्लोबल आइएमई बैंक। यसको बेस रेट रहेको छ 6.60 र यो बैंकले 1.82% तलमाथि गर्न सक्छ। त्यसैगरी अर्को बैंक रहेको छ सनराइज बैंक। यसको बेस रेट रहेको छ 6.70 र यसले 2.25% तलमाथि गर्न सक्छ। त्यसैगरी अर्को बैंक रहेको छ हिमालयन बैंक। हिमालयन बैंकको बेस रेट रहेको छ 6.75 र यसले 1.63% तलमाथि गर्न सक्छ। त्यसैगरी अर्को बैंक रहेको छ एनआइसी एसिया बैंक। यसको बेस रेट रहेको छ 6.84 र यसले 0.86% तलमाथि गर्न सक्छ। त्यसैगरी अब अर्को बैंक रहेको छ प्रभु बैंक र यसको बेस रेट रहेको छ 6.88 र यसले 1.44% तलमाथि गर्न सक्छ। त्यसैगरी अर्को बैंक रहेको छ लक्ष्मी बैंक र यसको बेस रेट रहेको छ 7.08 र यसले 2.15% तलमाथि गर्न सक्छ। त्यसैगरी अर्को बैंक रहेको छ एग्रिकल्चर डेभलपमेन्ट बैंक र यसको बेस रेट रहेको छ 7.13 र यसले 2.13% तलमाथि गर्न सक्छ। त्यसैगरी अर्को बैंक रहेको छ सिद्धार्थ बैंक र यसको बेस रेट रहेको छ 7.16% र यसले -1.87% तलमाथि गर्न सक्छ। त्यसैगरी अर्को बैंक रहेको छ प्राइम कमर्सियल बैंक। यसको बेस रेट रहेको छ 7.21% र यसले 1.41% तलमाथि गर्न सक्छ। त्यसैगरी अर्को बैंक रहेको छ माछापुच्छ्रे बैंक। यसको बेस रेट रहेको छ 7.26 र यसले 1.95% तलमाथि गर्न सक्छ। यो बैंकहरूले हरेक 3-3 महिनामा आफ्नो यो ब्याज दर तलमाथि गर्छ। त्यसैले तपाईँ लोन लिनुभन्दा अगाडि एकपल्ट चेक गर्नुहोला। यो ब्याजको यो रेटहरू बेस रेट चेन्ज भइरहेको हुन्छ। हरेक 3 महिनामा बैंकहरूले आफ्नो यो रेटहरू बेस रेट चेन्ज गर्छ। त्यसैले तपाईँले ब्याजमा कर्जा लोन लिनुभन्दा अगाडि एकपल्ट चेक गर्नुहोला, बैंकमा गएर बुझ्नुहोला। त्यसैगरी अर्को बैंक रहेको छ एनएमबी बैंक। एनएमबी बैंकको बेस रेट रहेको छ 7.33% र यसले 1.62% तलमाथि गर्न सक्छ। त्यसैगरी अर्को बैंक रहेको छ नेपाल एसबिआई बैंक। यसको बेस रेट रहेको छ 7.37% र यसले 1.88% तलमाथि गर्न सक्छ। त्यसैगरी अर्को बैंक रहेको छ नेपाल बङ्गलादेश बैंक। यसको बेस रेट रहेको छ 7.41% र यसले 1.21% तलमाथि गर्न सक्छ। त्यसैगरी अर्को बैंक रहेको छ बैंक अफ काठमाडौँ। यसको बेस रेट रहेको छ 7.44% र यसले 1.27% तलमाथि गर्न सक्छ। त्यसैगरी अर्को बैंक रहेको छ सिटिजन बैंक इन्टरनेसनल। यसको बेस रेट रहेको छ 7.55% र यसले 1.49% तलमाथि गर्न सक्छ। त्यसैगरी अर्को बैंक रहेको छ एनसिसी बैंक। यसको बेस रेट रहेको छ 7.
57% र यसले 1.46% तलमाथि गर्न सक्छ। त्यसै गरी अर्को ब्याङ्क रहेको छ मेगा ब्याङ्क नेपाल। यसको बेस रेट रहेको छ 7.61% र यसले 0.71% तलमाथि गर्न सक्छ। त्यसै गरी अर्को ब्याङ्क रहेको छ सेन्चुरी कमर्सियल ब्याङ्क। यसको बेस रेट रहेको छ 7.8% र यसले 1.58% तलमाथि गर्न सक्छ। त्यसै गरी अर्को ब्याङ्क रहेको छ सिबिल ब्याङ्क। यसको बेस रेट रहेको छ 7.83% र यसले 2.01% तलमाथि गर्न सक्छ। त्यसै गरी अर्को ब्याङ्क रहेको छ कुमारी ब्याङ्क। यसको बेस रेट रहेको छ 7.90% र यसले 2.18% तलमाथि गर्न सक्छ। यो ब्याङ्कहरूको आधारमा हेर्ने हो भने सबभन्दा महँगो भनेको कुमारी ब्याङ्क हो, किनकि यसको बेस रेट 7.90% रहेको छ र यसले 2.18% तलमाथि गर्न सक्छ। त्यसै गरी यस बेस रेटको आधारमा हेर्ने हो भने सबभन्दा सस्तो भनेको राष्ट्रिय वाणिज्य ब्याङ्क हो, किनकि यसको बेस रेट 5.41% रहेको छ र यसले 0.39% मात्रै तलमाथि गर्न सक्छ। तपाईँ यस्तै अरू भिडियोहरू हेर्न चाहनुहुन्छ भने तपाईँको स्क्रिनमा आयो होला, तपाईँ त्यहाँबाट हेर्न सक्नुहुन्छ र माथिको आई बटनमा क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ।